एनबीआई न्युज, म हेमन्त अधिकारी। हामीले वास्तवमा विभिन्न क्षेत्रबाट हामीले तपाईँलाई सन्देश दिनुको निम्ति बोलाएका हुन्छौँ र आज हामीले बोलाएका छौँ हस्तबहादुर केसीजी। उहाँ हुनुहुन्छ क्रान्तिकारी माओवादीका नेता हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। हस्तबहादुरजी, हाम्रो एनबीआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
नमस्कार
हस्तबहादुरजी, अहिलेको आजको परिप्रेक्ष्यमा कुरा गरौँ भने आजको जो घटना घट्यो, आज रामबहादुर बादल गृहमन्त्रीले प्रदेश सभाबाट हारको सामना गर्न पर्यो, बहुमत हुँदाहुँदै यो अवस्था किन आयो, यो विषयलाई बताइदिनुहोस्।
हजुर, आज चाहिँ जुन एउटा राजनीतिक परिघटना घटेको छ नेपालको यो संसदीय राजनीतिमा, यो धेरै नौलो विषय होइन।
हजुर।
किनभने संसदीय व्यवस्था भनेको जाल, जेल, षड्यन्त्र, स्वार्थ, व्यक्तिगत निहित चाहिँ मतलब अवसरवादका विषयहरू बढी जोडिएका हुन्छन्।
हजुर,
र आज जसरी बादल समेतको एउटा टिम क्रान्तिकारी अब धारबाट चिप्लिँदै चाहिँ क्रान्तिकारी माओवादी वैद्य समूहबाट पनि उनी त्यही व्यक्तिगत स्वार्थ त्यो ग्रुप उता तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा गयो। त्यस हुँदै चाहिँ एमाले विलय भइसकेपछि जसरी फेरि अहिले दुईटा पार्टी अलग भइसकेपछि जुन ढङ्गले चाहिँ एमालेको केपी गुटसँग टाँसिन पुगे, त्यो जुन नितान्त व्यक्तिगत स्वार्थको आधारमा त्यसको आज चाहिँ चकनाचुर भएको कुराहरू आज नेपालको राजनीतिमा चाहिँ पुरा होइन विस्फोट हुन पुगेको चाहिँ मैले महसुस गरेको छु।
बिल्कुल। हस्तबहादुरजी, अहिले नेपालको राजनीतिमा तपाईँहरूको सरकार पनि बन्यो, खास तौरमा माओवादीको सरकार बन्यो, तपाईँहरू अलग भए तापनि सरकारमा सामेल नभए तापनि सरकार माओवादीको बनेपछि जो तपाईँको बाचा थियो कि हामीले समग्र नेपालमा व्यक्तिगत सम्पत्ति नभएर हामीले जो छ यसलाई सरकारीकरण गरेर हामीले सबैलाई रोजगार दिने, 8 घन्टाको हामीले ड्युटी दिने, कोही पनि विदेशी हुन पर्दैन भन्नेका बाचा तपाईँहरूका पनि त झुटा भयो नि, यो विषयलाई के भन्नुहुन्छ तपाईँले?
होइन, हिजो तत्कालीन माओवादीले जति बेला जनयुद्धको उठान गर्यो, जनयुद्धको चाहिँ प्रक्रियामा जसरी चाहिँ अब सफलता हासिल गर्दै गइरहेको त्यो अवस्थामा कम्युनिस्ट पार्टीको खासै नेपाली नयाँ क्रान्तिको कार्यक्रमको आधारमा नेपाली जनतालाई दिनुपर्ने भन्नुपर्ने चाहिँ राजनैतिक कार्यक्रम, आर्थिक, राजनैतिक, सांस्कृतिक, सामाजिक जुन थियो त्यो कुरा सही थियो। जब त्यसको नेतृत्व गरेको चाहिँ अब मुख्य नेतृत्व हो प्रचण्ड, अब बादल के प्रचण्ड चाहिँ बाबुरामको नेतृत्व, त्यो चाहिँ वैचारिक रूपमा पतन भइसकेपछि अहिले तपाईँले भने जस्तै ती आश्वासनहरू ती चाहिँ मतलब गुलिया नारा मात्रै हुन पुगेर अब उनीहरूले चाहिँ सिद्धान्त, विचार, राजनीतिक कार्यक्रम, कार्ययोजना मात्रै होइन, नेपाली क्रान्तिप्रति पनि विश्वासघात र नेपाली जनताप्रति र नेपाली क्रान्ति मात्रै समेतमा गद्दारी गरिसकेपछि त्यो कुरो चाहिँ हाम्रो अब लागू हुन सकेन। त्यसो भएको हुनाले कम्युनिस्ट हुन्जेलसम्म त्यो कुरा गरेको ठिकै थियो, गैर कम्युनिस्ट भइसकेपछि लागू हुने कुरा उनीहरू भएन। किन भन्दा अब प्रतिक्रियावादी एमालेमा गएर विलय भइसकेपछि त्यो कुरा उठाउन पनि अब मिल्ने कुरो भएन। वर्गीय हिसाबले त्यसमा वर्ग उत्थान भइसकेपछि पार्टीभित्र वैचारिक विचरण आइसकेपछि नेतृत्व चाहिँ पुरै देशी विदेशी साम्राज्यसम्म वर्गीय रूपमा र राजनीतिक रूपमा आत्मसमर्पण गरिसकेपछि कम्युनिस्ट पार्टीको नीति, कार्ययोजना र लक्ष्य हासिल हुन सकेको कुरा निश्चित हो। हेर्नुहोस्,
बिल्कुल। अहिले खास तौरमा हिजो जो 6 जनालाई, खास तौरमा 7 जना हुन्, तर ती 7 जनालाई पदमुक्त गरिएको छ भनेर सर्वोच्च अदालतले दिएको छ भनी अबको घटना किन पदमुक्त हिजो यी घटना हुन र आज बादलले हार्नुमा के तपाईँको निष्कर्ष छ?
अब यो चाहिँ सर्वोच्च अदालतले आज जुन निर्णय गरेको छ, आदेश चाहिँ दिएको छ, यो आदेश नेपालको संविधान सम्मत ढङ्गले दिएको छ। किन भन्दा गैर सांसदलाई 6 महिनाको निम्ति चाहिँ मन्त्री बनाउन मिल्ने, त्यसपछि चाहिँ अब बिचमा सांसद भएन भने त्यो स्वतः खारेज हुने। तर एकपटक बिचमा प्रधानमन्त्री के.पि. ओलीले ती सातैजनालाई चाहिँ बिना सांसदको मन्त्रीमण्डलमा लिइसकेका थिए। पछि फेरि अब विश्वासको मत लिन नसकेपछि फेरि पुनर्बहाली भइसकेपछि जसरी 7जनालाई चाहिँ लियो त्यो गैर संवैधानिक थियो, गैर कानुनी थियो, गैर संसदीय थियो। त्यसले गर्दा आज सर्वोच्चमा जे दायर भयो त्यसको फैसला सही ढङ्गले भएको छ। तर जहाँसम्म सवाल के त भन्दाखेरि यसले दिने सन्देश तपाईँले भन्नुभयो, चुनावको कुरो अलि फरक ढङ्गले गरौँला। यो चाहिँ जो नेकपा एमालेका अध्यक्ष समेतका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले आज नेपालमा म बाहेक कोही पनि छैन, यहाँ संविधान, ऐन, कानुन, संसदीय मर्यादा, पार्टीको अनुशासन, पार्टीको व्हिप जारी हुन्छ पार्टीभित्र नेतालाई अथवा मन्त्री होस्, प्रधानमन्त्री होस्, या चाहिँ पार्टीको नेता होस् या कार्यकर्ता होस्, पार्टी सदस्यले चाहिँ अब त्यो कुरा पालना गर्नुपर्छ। कुनै पनि नभएर एक लप्पे ढङ्गले यो दुनियाँमा कोही पनि छैन, मै मात्र हो भनेर जुन ढङ्गले आएका थिए, ऐन कानुन संविधानलाई मिचेर उनले संविधान सभा विघटन गरे, त्यसपछि फेरि पनि विघटन गर्ने कुराहरू आइरहेका छन्। अहिले पनि अब राजनैतिक दललाई भन्दा आफूलाई पनि त्यसमध्ये पनि आफ्नो गुट केपि ओलीको गुटलाई जस्तो वरिपरि विभिन्न खालका अनैतिक भ्रष्ट मान्छेहरूलाई संरक्षण गर्ने, पालन पोषण गर्ने र त्यसका आधारमा गएको हुनाले अब केपि ओलीको त्यो जुन हैकम थियो, जुन एउटा राजनीतिक हिसाबले चाहिँ मतलब फाँसीवादी चरित्र थियो होइन, कानुनी ढङ्गले पनि निरङ्कुशतावादी थियो, सामाजिक रूपमा चाहिँ असामाजिक खालको थियो, पार्टीगत रूपमा चाहिँ पार्टी विपरीत अथवा चाहिँ पार्टीका विधान पद्धति अनुशासनलाई तोड्ने जुन खालको अहङ्कार र निरङ्कुशता थियो, त्यसको आज चाहिँ चकनाचुर हुन पुगेको कुराहरू आज नेपालको राजनीतिमा छताछुल्ल हुन पुगेको छ। आजको परिघटनाले पनि यो कुरा देखाएको छ। अब केपी मात्रै यो नेपालको एक हुन्छ भन्ने खालको जुन दम्म थियो, दुनियाँले खालले बुझ्ने खालको चाहिँ भ्रम सिर्जना भएको थियो, त्यसले आज सर्वोच्च अदालतको निर्णयले चाहिँ दिएको छ। हेर्नुहोस्,
बिल्कुल, अहिले वास्तवमा नेपालको राजनीति कुन मोडमा घटना या कुन मोडमा घटेको छ?
अब अहिले चाहिँ नेपालको राजनीति कुनै नयाँ ढङ्गले अगाडि विकास गर्ने स्थिति छैन। किन भन्दा अब संसदीय राजनीति भनेको यो बहुमतको सरकार अल्पमतको प्रतिपक्ष हुने कानुनी अथवा संवैधानिक व्यवस्था गरेका हुन्छन्। नेपालमा पनि त्यही छ। जहाँसम्म अब यो परिघटनाले के देखाउँछ भन्नुहुन्छ भने जस्तो अब पार्टी नेकपा एमाले र नेकपा माओवादी छुट्टै भइसकेपछि जुन ढङ्गले प्रधानमन्त्री अल्पमतमा परेर विश्वासको मत दिने आफै प्रयत्न गरे, विश्वासको मत चाहिँ म जसरी पनि लिन्छु, म जसरी पनि टिक्छु। अब पार्टीभित्रका चाहिँ अरू जुन विरोधी थिए अथवा चाहिँ फरक ढङ्गले गुट बनाएको माधव नेपाल समूह थियो, तिनलाई पनि जुन जसरी पनि म ल्याउँछु र म कुनै पनि हालतमा अब संविधानभन्दा के अरे संसदभन्दा बाहिर, प्रधानमन्त्रीभन्दा बाहिर, संसदभन्दा बाहिर अथवा नेपालको जस्तो प्रधानमन्त्रीलाई कसैले के हेर्छ भन्ने खालले गरे। त्यसका आधारमा उनी चाहिँ माधव नेपाललाई फाँसमा उठाउनु पारेर चाहिँ उनले साथमा पनि लिइसकेपछि प्रधानमन्त्री पुनः नियुक्ति भए। त्यो नियुक्तिको आधारमा महामहिम राष्ट्रपतिले तपाईँको शपथ ग्रहण गरेको त्यो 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 किसिमको चाहिँ हास्यास्पद कुरा पनि त भयो नि। त्यसलाई सर्वोच्च अदालतले पनि अब आलेटाले कुरा गरेको छ होइन। त्यसरी सबै कुराहरूले गर्दा के देखिन्छ भन्नुहुन्छ भने अब केपी गुटको हैकम जुन थियो करिब 3 वर्षदेखि चल्दै आएको थियो होइन। नेपालका अरू राजनीतिक पार्टीमा हेर्ने दृष्टिकोण, क्रान्तिकारीहरू मात्रै होइन, व्यवहार जस्तो चाहिँ विप्लवको समूहलाई, नेकपा विप्लवको समूहलाई लागेको प्रतिबन्ध, धरपकड अनि चाहिँ जेलदेखि लिएर फेरि अहिले वार्तामा ल्याउने, त्यही पनि नाटकहरू गर्ने, तराईका अथवा मधेसका चाहिँ समूहहरूलाई जो कानुनले पनि अब अदालतमा दायरामा राखेको छ तिनलाई पनि फुकुवा गर्छ भनेर चाहिँ नाटक गर्ने र अरू पार्टीहरूलाई प्रति जाल झेल षड्यन्त्र गरेर आफू सधैँ टिक्ने र त्यही खालको वातावरण बनाउन जुन गरेका थिए, त्यसले गर्दाखेरि उनको त भयो। तर यता चाहिँ जहाँसम्म राजनीति हो, अब यसले के देखिन्छ भन्नुहुन्छ भने अब तराईका पार्टीहरू जस्तो जसपाले पनि आफ्नो नेतृत्वमा सरकार गठन गर्नलाई वैकल्पिक सरकार नेतृत्व गर्न सकिन्छ, हामी गर्न माग गर्छौँ भन्ने निर्णय गरिसक्यो। यता नेपाली कांग्रेसले पनि चाहिँ अब जसपाहरूको उसमा वैकल्पिक सरकार गठन सकिन्छ भने त्यतिर जान सकिन्छ। अब छलफलको विषय बनाउनु पर्छ र हामीले अब राजनैतिक रूपमा चाहिँ केपीलाई यो मुलुकबाट मुक्त गर्नको निम्ति वैकल्पिक सरकार गठन गर्नुपर्छ भन्नेतिर गएको स्थिति एकातिर छ भने अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको त उसको त मूल अहिलेको एजेन्डा भनेकै केपीलाई चाहिँ अब सरकारबाट हटाउने रहेको छ। यसमा फेरि के त भन्दाखेरि माधव नेपाल समूह जुन थियो, जो 28 जना सांसद त उनको भर्खरै थिए, तिनीहरूलाई चाहिँ अब फेरि उता एकान्तमा लगेको छ। आजको चुनावको परिघटनाले चाहिँ उनले कारवाही गर्ने कुरा थायी समितिले निर्णय गरिसक्यो। के.पि. ओलीको नेतृत्वको माओवादीको के अरे एमालेको चाहिँ थायी समितिले अब त्यो आज भनौँ न स्वतन्त्र उम्मेद्वार लाई त्यहाँ मत दिए भन्ने खालको छ र पार्टीको आधिकारिक बादललाई हराएको भनिसकेको कारवाहीको विषय भोलि बन्द गरेपछि अब फेरि पनि यो परिघटनाले एमाले भित्रको एकता जुन भइरहेको थियो दुईटा गुटको एकता हुनेर चाहिँ कमिसन बनाएर अथवा वार्ता टोली गठन गरेर दुई पक्षीय ढङ्गले चाहिँ यसलाई नेपाल कम्युनिस्ट पार्टी एमालेलाई 2075 साल जेठ 2 गतेको जुन अवस्थामा थियो त्यहाँ पुरै नै छलफल भइरहेको बेलामा फेरि बादलको चाहिँ मतलब हार जितको विषयले खिमलाल देवकोटाको चाहिँ मतलब विजयले गर्दाखेरि अब त्यो उनीहरूको एकता टुट्ने, त्यहाँ पनि चाहिँ मतलब भताभङ्ग हुने स्थिति आइसकेपछि अब गैर एमालेहरूको कांग्रेस, अनि तपाईँको माओवादी केन्द्र, जसपा र फेरि माधव गुटहरूको चाहिँ संयुक्त रूपमा पनि नेपालमा वैकल्पिक सरकार बन्न सक्ने आधार बन्छ। र अब केपी ओलीले एक महिनाभित्रमा 30 गते यिनले शपथ ग्रहण लिएका हुन् वैशाखको, अब करिब करिब चाहिँ अझै पनि 20-25 दिन बाँकी छ। त्यो बिचमा जसरी चाहिँ मतलब विश्वासको मत फेरि लिनुपर्ने स्थिति आउँछ, त्यति बेला अब केपी ओलीको सत्ता ढल्ने सम्भावना छ। त्यसमा अब हामीले देखेको अहिलेको स्थिति त्यो हुँदै जाँदै त्यसपछि अब वैकल्पिक सरकार भयो भने नीति कार्य योजना त संसदीय उसका चाहिँ मतलब यिनीहरूका कुनै फरक होइनन्, एउटै हो। संविधान त जो ठुलो दलको हैसियतले एमाले थियो त्यो अब त्योबाट ऊ बाहिरिने स्थिति यो आजको घटनाले पनि दुवै घटनाहरू सर्वोच्च अदालतको आदेश र चाहिँ त्यो के अरे राष्ट्रिय सभाको उपनिर्वाचनको परिणामले त्यो देखाउँछ जस्तो त्यतिर अब राजनीति त्यतिर जान्छ जस्तो चाहिँ मैले महसुस गरेको छु।
हजुर, अबको यदि निर्वाचन हुन्छ भने माओवादी केन्द्र जनतामा जाँदाखेरि के कस्तो पोजिसनमा होला आउने निर्वाचनपछि?
अब एमालेको चाहिँ स्थिति त्यो भइदियो, जहाँसम्म अर्को पार्टी हिजो सँगै बसेका थिए र त्यसमा के छ भन्नुहुन्छ भने माओवादी केन्द्र र एमालेमा कुनै फरक त छैन। अहिले नीति, कार्यक्रम, योजना, लक्ष्य, उद्देश्य, व्यवहार एउटै हो। जहाँसम्म सर्वोच्च अदालतले दुईटा पार्टीलाई चाहिँ पुरानै ठाउँमा पुर्याइदिएका कारणले कानुन रूपले अलग अलग भएका छन्। त्यसले गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने अब फेरि आगामी निर्वाचनमा माओवादी केन्द्रले नयाँ कार्यक्रम, नयाँ कार्यदिशा, नयाँ योजना लिएर गए पनि जनताले पत्याउनेवाला छैन। किन भन्दा एमाले भित्र जसरी चुनावी तालमेल गरेका थिए 74को संसदीय चुनावमा, त्यो कुरा ठिकै थियो। नीति, विचार, सिद्धान्त, व्यवहार सबै कुरा खास गरी माल्यवाद सिद्धान्तहरूलाई परित्याग गरेर चाहिँ हिजो प्रतिक्रियावादी आफैले भनेको पार्टी नेकपा एमाले विलय भएर त्यहाँ गइसके चाहिँ जस्तो एक वर्ष पहिलेदेखि कोभिडको हाहाकार महामारी फैलियो, त्यति बेला त्यसलाई कसरी समाधान गर्ने भन्ने सवाल उनले कुरा उठाए पनि मागेका नेताहरूले केपीले गर्ने योजना थिएन। तर पनि त्यसलाई भन्दा पनि आफ्नै पद प्रतिष्ठा र प्रधानमन्त्रीकै पदको निम्ति प्रचण्ड प्रचण्ड ग्रुप चाहिँ त्यहाँ करिब करिब एक वर्षमा लडेको देख्दाखेरि अब यिनी पद स्वार्थी हुन्, पद लोलुको हुन् होइन, सारा चाहिँ यिनी निज स्वार्थको निम्ति पार्टी एकता गरेका थिए र फेरि पनि त्यही गर्छन् भनेर जनता परेको छ। त्यसले गर्दा एक्लै केही गर्ने स्थिति देखिन्न। जहाँसम्म अब हामी के देख्छौँ त भोलि नेपाली कांग्रेस, त्यही जसपा र नेकपा माओवादी केन्द्र लगायत अरू साना केहीलाई चाहिँ मतलब संयुक्त रूपमा चुनावमा जाने र अब नेकपा एमालेलाई फेरि आगामी चुनावमा चाहिँ जरैदेखि अब उनलाई कमजोर पार्ने भन्ने योजना यिनीहरूको बनेको देखिन्छ, त्यो कुरा आएको पनि छ। जहाँसम्म अब व्यवहारमा कसरी जान्छ त्यो बाँकी छ। यो बिचमा फेरि एमाले भित्रकै माधव गुट र केपी गुटको बारेमा पनि अब परिस्थिति कसरी बन्दै जान्छ त्यो पनि हेर्न बाँकी छ। त्यसपछि बिचमा चाहिँ वैकल्पिक सरकार बन्यो भने त्यो वैकल्पिक सरकारले कुन कार्यक्रम दिन्छ, जस्तो कोभिडको चाहिँ जो अहिले नेपालमा भारतपछि नेपालमा दक्षिण एसियामा सबभन्दा जोखिममा अथवा पर्यो, भारत ठुलो क्षति भयो कोभिडको चाहिँ अब बाट जोगिन सकेन नेपाल, त्यसको परिसकेपछि आज यो मैले भन्नु पर्दैन होइन। यस्तो स्थितिमा अब त्यसले कसरी कार्यक्रम ल्याउँछ? आज नेपाली कांग्रेसको बैठकले निर्णय गरेर चाहिँ कोभिडका सम्बन्धमा, कोभिडका नाम भएका भ्रष्टाचारका सम्बन्धमा र अब यसलाई कसरी व्यवस्थित गर्ने भनेर उसले मागपत्र पेश गरेको छ। भोलि माओवादी केन्द्रले पेश गर्दैछ। अब के.पि. ओलीको नेतृत्वको त्यो चाहिँ मतलब दलाल सरकार हो, त्यसले कुन ढङ्गले चाहिँ मतलब त्यसलाई आत्मसात गर्छ र चाहिँ त्यसलाई कार्यान्वयनतिर जान्छ। धेरै कुराहरू अहिले निकै चाहिँ मतलब पेचिलो भएर आएको स्थिति छ। यसले गर्दाखेरि अब भविष्यको राजनीति त लगभग लगभग केपीको नेतृत्वको त भविष्य सिद्धेकै देख्छु मैले। किन भन्दाखेरि अब केपीको चाहिँ जुन खालको हैकम थियो, जुन खालको चाहिँ मतलब उनले ढङ्गले गइरहेका थिए, हामी के देख्छौँ, मैले केपीको राजनीतिक अब नेतृत्व अब ओह्रालो लाग्यो। हेर्नुहोस् है, यो ओह्रालो लाग्यो किन भन्दा आफ्नै कारणले ओह्रालो लागेको छ। यसले किन अब यो 3 वर्षको बिचमा, खासै करिब 1 वर्षको बिचमा नेपाली जनताले यति दुःख पाए, यति मर्का भयो। आज चाहिँ 5000 बढी नेपाली जनताका चाहिँ मतलब जनताहरू अकालमै औषधि नपाएर, व्यवस्थापन नभएर होइन, आज संसारका सबै मुलुकले कोभिड विरोधी इन्जेक्सन अथवा खोपहरू लगाइसके। यहाँ त्यही खोपको सवालमा एउटै समय, एउटै व्यक्ति, एउटै कम्पनीले चाहिँ 32-32 करोडको चाहिँ तपाईँ कमिसन माग गरेको, माग गर्ने मान्छेहरूको चाहिँ पुरा पर्दाफास भएको छ दुनियाँको सामु। एकजना कारवाही गर्न सक्ने र भ्रष्टाचारीहरूलाई, महाभ्रष्टहरूलाई र माफियाहरूलाई, कमिसन खोरहरूलाई र बिचौलियाहरूलाई चाहिँ पालेर हुर्काएर बस्ने भएको हुनाले यो सरकार निकै नाङ्गिएको थियो र चाहिँ त्यो जनताले यसलाई योबाट कसरी पार पाउने भन्ने भएको थियो र जनताको अहिले तहमत छैन, यो संसदभित्रै छ। त्यसो भएको हुनाले जो केपीले जुन खालको गरेको थियो, हेर न हिजो आज मात्रै तपाईँको त्यो कोभिड नियन्त्रण नीति बनेको उप प्रधानमन्त्री किशोर पोखरेलको समितिले केही गर्न सकेका कुराहरू आएको छ, त्यसलाई खारिज गर्ने कुराहरू प्रतिपक्षले राखिसकेका छन् र उनी आफै स्वयं उसको छोरालाई अगाडि सारेर आज चाहिँ ठुलो भ्रष्टाचार भइरहेको छ कोभिडको नाममा। त्यही वीर हस्पिटलको चाहिँ नयाँ भवनलाई सञ्चालन गर्ने सवालमा चाहिँ हेर्नुहोस् न करोडौँको घोटाला गरेको आफै स्वयं प्रधानमन्त्री तथा चाहिँ कोभिड नियन्त्रण समितिका संयोजकबाट भएको हुनाले चाहिँ अब केपीले कस्तो खालको शासन चलाएको थियो, कस्ता मान्छेहरू राखेका थिए। तपाईँको निर्मला पन्तको हत्याकाण्ड बलात्काण्डदेखि लिएर कति महिला नानी चेलीबेटीहरूको अस्तित्व लुट्यो, एउटा कारवाही छैन। ठुला ठुला वाइबटी जहाज काण्डदेखि लिएर यति काण्ड तपाईँको त्यही मेसिन किन्ने चाहिँ मतलब 72 करोडको काण्डदेखि लिएर सारा उहरूमा जो उनले चाहिँ बचाएर राखेर मन्त्रीहरू गैर सांसद र त्यति मात्र होइन मनाङे होइन जस्तालाई पनि मन्त्री बनाउने र त्यति मात्र 5 नम्बर प्रदेशमा र 4 नम्बर प्रदेशमा जस्तै सांसदहरू साना पार्टीका सांसद किनबेच खसी बोका तपाईँको दसैँ तिहारका भेडा च्याङ्रा जस्तो बनाएर चाहिँ किनबेच गरेर सत्ता टिकाउने काम गरे। यसले गर्दाखेरि अब यिनको चाहिँ राजनीतिक रूपले पनि अब अवसानतिर गएको छ, ओह्रालो लागेको छ। यस्तो गर्न हुँदैन थियो राजनीतिमा त।
बिल्कुल,
राजनीतिक पार्टी राजनेताहरूले त राजनीतिक रूपले जनताको हितमा राष्ट्रको हितमा गर्दा गर्दै पनि कमजोर त हुन्छ, गर्न पर्छ, तर होइन राष्ट्र जनता होइन सारा
तर तपाईँलाई मैले फेरि अर्को प्रश्न गरेँ मैले, के अहिले के.पि. ओलीको कमजोरीमा हामी या कुनै पनि बाहिरी व्यक्ति तपाईँहरू हाँस्दाखेरि या उनको कमजोरीलाई हामीले समातेर तिमीले बल्ल खाऊ भने यस्ताका कुरा हामी बाहिर बसेर गरियो भने के कम्युनिस्ट सरकार या कम्युनिस्ट पार्टी सिङ्गो समग्रलाई, कम्युनिस्ट जनतालाई या कम्युनिस्टको सरकार आउनलाई भविष्यमा के भला होला र?
होइन। यसमा त केही अप्ठ्यारै मान्नु पर्दैन। हामीले चाहिँ हिजै भनिसकेको हाम्रो पार्टी नेकपा माओवादीले जब दुईटा पार्टीको चाहिँ चुनावी एकता भयो, चुनावी एकता भइसकेपछि सरकार बन्यो, त्यो सरकारलाई प्रतिक्रियावादी सरकार भनेर ठहर गरेर सार्वजनिक गरेका थिए। त्यसपछि फेरि पार्टी एकता गरे, असहमति पार्टी एकता नितान्त सत्ता स्वार्थको निम्ति सत्ता परिचालन गरेका हुन्। त्यही खालले चुनावी एकता जुन भए त्यो गरे भन्ने खालले गरेको हुनाले हाम्रो पार्टीले र नेपाल अरू क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू मानौ नेकपा मसाल, नेकपा चाहिँ मतलब अबदेखि अरू छन् नि त, विप्लव नेतृत्वको नेकपा, अनि चाहिँ अरू साना कम्युनिस्ट पार्टीहरू छन्, ऋषि कटेलको नेतृत्वको नेकपा होइन, यी सबैले तपाईँको कम्युनिस्ट होइन, यो गैर कम्युनिस्ट मात्रै यो प्रतिक्रिया त पतन भइसकेको, दक्षिण सुशासनवादको बाटो हुँदै नवसुशासनवाद पतन भएको पार्टी हुँदा यसलाई कम्युनिस्ट होइन भनिसकेपछि अहिले अथवा हिजो चाहिँ नेकपा नेकपा हुँदाखेरि अहिले नेकपा एमाले या त नेकपा माओवादी, यी दुवै समूह, दुवै पार्टी, दुवै शक्ति कम्युनिस्ट होइनन्, गैर कम्युनिस्ट मात्रै नभएर यिनी बुर्जुवा राजनीतिको बाटो हुँदै प्रतिक्रिया पतन भइसकेको हुनाले अब आगामी दिनमा यिनले गर्ने चुनाव, अब नेकपाका चाहिँ मतलब एमाले अथवा नेकपाले गर्ने चुनावी रणनीति, उनका चुनावी तपाईँ घोषणापत्रको आधारमा जे जस्तै लेखे पनि अब त्यसले चाहिँ अरू क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूमा छर्ने भरम त छरिराखेका छन्। मलाई के लाग्छ भन्दा के तात्विक भिन्नता हुँदैन, त्यति फरक पर्छ। तर एउटै कुरा के त भन्नुहुन्छ भने यी दुईटा पार्टीले चाहिँ अब नेकपा एमाले, नेकपा माओवादी केन्द्र राख्न जरुरी छैन। जस्तै आज पुँजीवादी देशहरू अमेरिका, बेलायत, भारत जस्ता देशहरूमा उनले प्रष्ट रूपमा चाहिँ अब धारणा राखेका हुनाले दुईटा पार्टीहरू जस्तो अमेरिकामा दुईटा होइन पुँजीवादी पार्टी प्रतिस्पर्धा आउँछन्, देशको नीति कार्यक्रम राष्ट्रियताका सवालमा जनताको चाहिँ सबै कुराहरूमा एउटै कार्यक्रम लागू हुन्छ। बेलायतमा त्यस्तै छ, दुईटा चाहिँ मतलब पार्टीहरू छन्। यहाँ पनि अब नेपाली कांग्रेस त बुर्जुवा पार्टी हो, यसमा कुनै भएन। त्यसपछि अहिले आफूलाई कम्युनिस्ट पार्टी भन्ने एमाले माकेहरूले पनि चाहिँ त्यस्तै कांग्रेस जस्तै अथवा कुनै बुर्जुवा पार्टीको नाममा जसपा त जस्तै नाममा केही बनाएर जानुपर्छ। गइसकेपछि उनीहरूको बिचमा नेपाली कांग्रेस र अथवा बुर्जुवा पार्टीहरू उनीहरूको बिचमा प्रतिस्पर्धा हुँदाखेरि संसदीय राजनीति अथवा संसदीय परिपाटी रहेसम्म त्यही बिचमा हुन्छ र कार्यक्रम लागू गर्दा सवालमा चाहिँ प्रतिपक्ष र अथवा बहुमत पक्ष सरकार र प्रतिपक्षको के अरे अल्पमतको भूमिका जो प्रतिपक्षले गर्ने कुरा त रहला। तर यसले के गर्छ भन्नुहुन्छ भने नेपाली कम्युनिस्ट आन्दोलन नेपालको राजनीति अब कम्युनिस्टका कारणले भनेको अब छर्लङ्ग हुँदैछ, मान्छेले बुझे चिने हेर्नुहोस्।
हजुर
त्यसो भएको हुनाले मेरो सुझाव के छ भन्दै पनि आएको छु, तपाईँ जस्तो चाहिँ नयाँ दिल्लीदेखि अत्यन्तै महत्त्वपूर्ण जनताको लोकप्रिय एउटा स्थापित चाहिँ मिडियाबाट कुराकानी गरिरहेको अवस्थामा के भन्छु भने कि अब नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टीको नाम नेकपा राख्न हुँदैन। किन भन्दा विचार, सिद्धान्त, कार्यदिशा, कार्यक्रम र मार्ग सिद्धान्तको आधारमा नै कम्युनिस्ट पार्टी चलेका हुन्छन्। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास पनि यही हो, हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास पनि त्यही हो। त्यसमा यी सबैलाई परित्याग गरेर कम्युनिस्ट पार्टीको खोल र कम्युनिस्ट पार्टीको खास्टो ओढेर चाहिँ मार्क्सवाद लेनिनवाद माओवादको जामा लगाएर नेपालीमा धरतीमा नाचेर जनतालाई चाहिँ यसरी चाहिँ भुलभुलैया पार्ने, भरम पार्ने काम गर्न हुँदैन। यसले गर्दा नेपालको चाहिँ जनतालाई राष्ट्रलाई घाटा छ, तर आज उनीहरूलाई नै घाटा हुन थाल्यो। त्यसो भए उनीहरू प्रष्ट भएर बुर्जुवा पार्टी, पुँजीवादी पार्टी हुने हो या के पार्टी हुने हो, त्यसको यहाँको राजनीतिक आर्थिक अवस्था अनुसार जानुपर्छ, त्यो जान हुन्छ। किन भन्दा यिनले हिजै भन्दा चुनाव घोषणापत्रमा चाहिँ समाजवाद उन्मुख भनेर संविधान बनाएका त्यही खाले घोषणापत्र जारी गरे, चुनाव लडे। खै त समाजवाद उन्मुख शिक्षा स्वास्थ्य क्षेत्रमा हेर्नुहोस् त, आज शिक्षा स्वास्थ्य त चाहिँ समाजवाद उन्मुख भन्दा त जनताको निम्ति चाहिँ तपाईँको निःशुल्क बनाउँदै लैजानु पर्थ्यो नि त। यी सबै कुरा मैले अहिले भन्नु पर्दैन, जनताले सबै भोगिसके, देखिसके।
बिल्कुल
यी सबै कारणले गर्दाखेरि चाहिँ अब कम्युनिस्ट तिनीहरूकोबाट चाहिँ कम्युनिस्टहरू पनि फेरि भुलभुलैया पर्ने भन्ने कुरा त उनले पनि बुझाएको कुरो आउँदैन, हामीले नबुझाएको कुरो आउँछ।
हजुर,
जहाँसम्म जनताको बिचको भरम हो, यो भरमलाई चिर्नलाई चाहिँ अब हामी अब अरू क्रान्तिकारी पार्टीहरू आम जनतालाई लाग्नुपर्छ, एक लामबद्ध हुनुपर्छ भन्ने नै मेरो ठहर हो। हेर्नुहोस् है।
बिल्कुल। कुनै पनि सरकार, खास तौरमा कम्युनिस्टको सिद्धान्तमा कुनै पनि कम्युनिस्ट सरकारले यदि शिक्षा र स्वास्थ्यलाई फ्री गराउन सक्दैन, मोफत गराउन सक्दैन भने यो चाहिँ वृद्ध भत्ता पनि त्यत्तिकै रहन्छ। अनि जति पनि यो नयाँ योजना ल्याए तापनि जबसम्म स्वास्थ्य र शिक्षालाई चाहिँ निजीकरणमा राख्छन् तबसम्म देशको समृद्धि हुन सक्दैन। र हस्तजी, हाम्रो खास तौरमा अब हामी अन्तिम अन्त्यमा जाँदैछौँ र देश विदेशमा रहनुभएका नेपाली दाजुभाइलाई पनि के सानो सन्देश दिनुहोस्।
हजुर, म चाहिँ समग्र रूपमा अब नेपाल मात्रै होइन, अब नयाँ दिल्लीदेखि यो प्रसारण भइरहेको हुनाले म के भन्न चाहन्छु भने आम नेपाली दाजुभाइ दिदीबहिनी आमाहरूले अब चाहिँ आफूलाई पनि सचेत ढङ्गले गर्ने, विगत कमी कमजोरीहरू, राजनैतिक पार्टीहरू, राजनैतिक पार्टीको विचार सिद्धान्त, उनको कार्यक्रम कार्ययोजना र लक्ष्यहरूको प्रश्न बुझ्ने। त्यसकारण नेपाली जनता, खास गरी आम हाम्रा आदरणीय नेपाली जनता र दाजुभाइहरू, दिदी आमा बाबुहरू चाहिँ के बुवाहरू के हुनुहुन्छ भन्नुहुन्छ भने कम्युनिस्टको पक्षमा हुनुहुन्छ। नेपालमा कम्युनिस्ट पार्टीको सरकार आउनुपर्छ, कम्युनिस्टकै पार्टीले चाहिँ मात्रै हाम्रो लक्ष्य पुरा हुन्छ। जस्तै रुसमा, चीनमा कम्युनिस्ट पार्टीले सत्ता चाहिँ कायम गर्दाखेरि, प्राप्त गर्दाखेरि जुन खालको विकास गरे, यद्यपि त्यहाँ अहिले प्रतिक्रान्ति भएन, आज रुसको अवस्था धेरै माथि छ। चिनिया जनता चाहिँ आज हाम्रो चीन, हामी चिनिया र आकाश हेर्ने भए त्यहाँका सामान्य महिला दिदीबहिनी नानीहरू पनि म त्यहाँ आफै गएर देखेँ कि उनीहरूले चाहिँ आज कसरी चाहिँ अब अमेरिकाले जसै संसार भएको मचाएको छ पुँजीवाद क्षेत्र, हामी समाजवादकै बाटोबाट अब हामी छिटै चाहिँ अमेरिकाभन्दा धेरै स्टेप माथि गएर जितेर जान्छौँ भन्ने खाले सामान्य हाम्रा चाहिँ त्यहाँका बहिनीहरूले भनेको हामीसँग भन्नुभयो। त्यसो भए के त भन्दाखेरि नेपाली जनताले चिनको इतिहास, चिनको चाहिँ राजनीतिक व्यवस्थालाई नजिकबाट हेरे, बुझे, रुसको पनि बुझे, अरू मुलुक भियतनाम तपाईँको अहिले क्युबा चलिराखेको छ, उत्तर कोरिया जस्तो देश जहाँ गरिबी अभावको भन्ने कुरा त त्यहाँका जनता, त्यहाँका आज म आफै गएर देखेँ महिला केटाकेटीहरू, बुढा बा आमाहरू, मूलत महिलाहरू 65% महिला आज वैज्ञानिक रूपमा काम गरिरहेको हामीले विज्ञान तथा प्रविधि तपाईँको चाहिँ मतलब भवनमा गएर हेर्नु हामीलाई देखाउनु भयो, त्यहाँका मतलब पार्टीहरू देखाए होइन। त्यसले गर्दा के त भन्नुहुन्छ भने नेपाल जनताले पनि यति ठुलो लगानी गरे 7 सालदेखि अहिलेसम्म आउँदाखेरि नेपालमा जनताको जनवाद हुँदै वैज्ञानिक समाजवाद भयो भने हामी सबै खाले शोषण, अन्याय, अत्याचारबाट हामी पनि मुक्त हुन्छौँ भन्ने जुन लक्ष्य बोकेर 240 वर्षको सामन्ती निरङ्कुश राजतन्त्र नेपालको जस्तो एउटा चाहिँ ईश्वरको हुमा दैवको चाहिँ मतलब प्रतिनिधित्व चलेको एउटा व्यवस्थालाई चकनाचुर पारेर लोकतान्त्रिक गणतन्त्र हुँदै बाह्र टेकेर नेपाल राजनैतिक पार्टी, विशेष त कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी अथवा माओवादीले गर्छन् भन्ने जुन आशा भरोसा दसौँ हजार मान्छेले बलिदान गरे, अपाङ्ग घाइते सहित परिवारको चाहिँ मतलब अहिले व्यवस्थाहरूको बिजोग छ। त्यसैले म के भन्छु भने नेपाली जनताले अब सधैँ यस्ता खालका चाहिँ भ्रष्टाचारीहरूलाई, यस्ता खालका विदेशीका दलालहरू, कम्युनिस्ट पार्टीका नामका कलङ्कहरू जुन छन् संसारमै सबभन्दा अहिले चाहिँ सबभन्दा भ्रष्ट प्रधानमन्त्री भनेको नेपालकै मतलब कम्युनिस्ट पार्टीको नामको एमालेका नेता के.पि. ओलि हुन्। त्यो त चाहिँ इन्टरनेसनल ट्रान्सपेरेन्सीले भनिसक्यो कि उसले एसियाको मात्रै भनेको छ, हामीले भनेका छौँ त अहिले वर्तमान अवस्थामा संसारमा कुनै पनि राजनीति, बुर्जुवा राजनीति अथवा पुँजीवादी होस् या समाजवादी देश चलेका छन्, त्यहाँका राष्ट्र प्रमुखहरू, देशका शासकहरू चाहिँ जतिको भ्रष्ट, नालायक, जनतालाई ठगी खाने, जनतालाई भरम गरेर चाहिँ खाने कहीँ पनि। त्यसो चाहिँ नेपालको के.पि. ओलीको नेतृत्व सरकार त संसारभरिकै चाहिँ पहिलो भ्रष्टाचारी सरकार हो र के.पि. ओलि त थिएन हुन् भन्ने कुरा इन्टरनेसनल ट्रान्सपरेन्सीले पनि भनिसकेका छ। हामीले त्यही भन्छौँ। त्यसो भएको हुनाले आम नेपाल जनताले अब नेता चिन्नु पर्यो, नेता मात्रै पहिला नीति चिन्नु पर्यो, त्यहाँबाट पार्टी चिन्नु पर्यो, पार्टी चिनिसकेपछि त्यसको नेतालाई पनि चिन्नु पर्यो। त्यही खालले चाहिँ जनताका प्रतिनिधि हुन् भन्ने खालले विश्वास दिलाउने खालले चाहिँ चयन गर्नु पर्यो।
हस्तजी, मैले एउटा बिचमा काटेँ।
फेरि चुनाव आउँछ, चुनाव अझै पनि चुनाव त्यो एउटा भइराखेका छन्।
हस्तजी
मतलब यी सबै कारणले गर्दाखेरि अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, आम आदरणीय जनतालाई चाहिँ अब आफू पनि विगतका कमी कमजोरीहरू, विगतका भुल भुलैयाहरूलाई पनि पुरै चाहिँ धोइ पखाली गरे जस्तै गरेर चाहिँ अब नयाँ ढङ्गले, नयाँ चेतना, नयाँ योजना, नयाँ नेपाल निर्माण गर्ने चाहिँ नयाँ जनवादी क्रान्तिमा लामबद्ध भएर वैज्ञानिक समाजवाद उहाँहरूले भनेको, उहाँहरूका छोरा छोरीहरूले, उहाँका दिदी बहिनीहरूले, उहाँका श्रीमती बाबु आमाले जुन खालले चाहिँ मतलब बलिदान गर्नुभयो त्यो उद्देश्य प्राप्त गर्न अझै बाँकी छ।
सुन्नुभयो?
प्राप्त गर्ने लाइनमा अब साँच्चीकै आफूलाई नयाँ बनाएर, साँच्चीकै आफूलाई मार्क्सवादी माओवादीले लैस भएको साँच्चीकै मतलब धारिलो अस्त्र हतियार बनाएर अगाडि उठ्न सक्यो भने यस्ता संसदीय फटा जाली सिल्ली जनताका चाहिँ मतलब नाममा ठगी खाने बैरीहरूलाई चाहिँ परास्त गर्न सक्नुहुन्छ नेपाल जनता भन्ने नेपाल जनतालाई म यही विश्वास, यही चाहिँ मतलब होइन आग्रह र अनुरोध गर्न चाहन्छु।
हस्तजी, मैले लास्टमा एउटा फेरि क्वेसन सम्झेर तपाईँलाई फेरि रिपिट गर्न चाहेँ कि तपाईँ आफै यत्रो उमेर भइसक्यो, तपाईँ चाहिँ बहुदलीय वादबाट लिएर, बहुदलबाट लिएर, राजा शासनबाट लिएर, पञ्चायत व्यवस्थाबाट लिएर तपाईँका विभिन्न खालेका पार्टी पोलिटिक्सका सरकार हेर्दै आउनु भएको छ। अहिलेसम्म कुन सरकारको राम्रो नीति मान्नुभयो? जनताले जो आश्वासन पाइरहेका छ ती आश्वासन कुन सरकारले पुरा गर्न सकेको छ र अब भविष्यमा पनि यो आश्वासनमा आश्वासनमा आश्वासन बाहेक जनताले के पाउँछन् त्यो विषयलाई बताइदिनु थोरै सानो शब्दमा।
हजुर, अब मैले भनिहालेँ नेपालमा जनताको जनवादी व्यवस्था हुँदै वैज्ञानिक समाजवाद नपुग्नेसम्म जुनसुकै पार्टी जुनसुकै सरकार आए पनि जनताका उद्देश्य लक्ष्यहरू पुरा हुन्, जनताका आशाहरू चाहिँ पुरा हुँदैन। किन भन्दा यी सबै चाहिँ के भन्दा प्रतिरोधी राज्य सत्ता हुन्, जनविरोधी राष्ट्रविरोधी सत्ता हुन्। सत्तामा गएको बेला जनतालाई भ्रममा पार्ने, देशका नदी नालाहरू सिमानाहरू समेत बेच्ने, आज नेपालमा चाहिँ जङ्गबहादुरको पालादेखि अहिलेसम्म आउँदाखेरि त्यही स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ यो जो सत्ता संसदीय व्यवस्था रहेसम्म जनताका लक्ष्यहरू पुरा हुँदैनन्। यो संसदीय व्यवस्था मक्किसकेको छ, कुहियो सडे गरेको संसदीय व्यवस्था नेपालमा पुनः ल्याइएको छ। पहिलो नम्बरमा नेपाल जनताले संसदीय व्यवस्थालाई ध्वंस गरेर जनताको नयाँ जनवादी अधिनायकत्व भन्छ हाम्रो कम्युनिस्ट भाषामा, कि नेपालमा जनताको जनवादी अधिनायकत्व काम गर्दै वैज्ञानिक समाजवादमा जाने लक्ष्य पुरा गरेर जनताले अब त्यही खालले चाहिँ लगानी गर्दै आएको छन्। त्यसमा बलिदानी गरेर त्यसमा जानको निम्ति त्यहाँ पुगिसकेपछि मात्रै तपाईँले भने जस्तै र नेपाली जनताले चाहेको जस्तै हामीले गर्दै आएको बलिदान योगदान जुन गरेका छौँ त्यो लक्ष्य पुरा गर्ने भनेको नेपालको स्थितिमा अहिले पहिलो स्टेप भनेको जनताको जनवादी राज्य व्यवस्था निर्माण गर्ने हो। दोस्रो नम्बरमा चाहिँ हामी जनताको वैज्ञानिक समाजवाद निर्माण गरेर जनतालाई साँच्चै मुलुकको मालिक बनायो भने बल्ल जनताले चाहिँ आफ्ना तपाईँले भने जस्तै अब कुनै भरमबाट पनि हुनु पर्दैन, कुनै चाहिँ मतलब अब भनौँ न शोषण दमन अन्य अत्याचारबाट पनि मुक्त हुने भनेको एक मात्र राजनैतिक अस्त्र भनेको वैज्ञानिक समाजवादमा पुग्ने हो, तर बाटो होइन नयाँ जनवादी क्रान्तिकै छ। यही कुरामा जनतालाई म बुझाउन अथवा जनतालाई चाहिँ मतलब जनतासँग सेयर गर्न चाहन्छु।
बिल्कुल, यहाँ हुनुहुन्थ्यो हस्तबहादुर केसीजी, क्रान्तिकारी माओवादीका नेता र राजनीतिक विश्लेषक, र हामीले फेरि बोलाउने बाचासहित अहिले हामीले बिदा लिन्छौँ। हस्तबहादुरजी, केही समय हाम्रो एनबिआई न्युजलाई तपाईँले दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
म धेरै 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 नयाँ दिल्लीदेखि चाहिँ अत्यन्तै चाहिँ महत्त्वको साथ त्यहाँबाट समय लिएर समय मागेर चाहिँ मलाई यो अत्यन्तै लोकप्रिय एउटा सञ्चार माध्यममा उपस्थित बनाएर मेरा विचार, पार्टीका विचार, नेपाली जनताका गुनासाहरू पनि मैले भन्ने मौका पाएँ आजको यसो विषम मुलुकको यो परिस्थितिमा। त्यसले गर्दाखेरि म पनि तपाईँ पत्रकार हेमन्त अधिकारी सहित तपाईँको टिमलाई चाहिँ नयाँ दिल्लीसम्मबाट गर्नु हुनाले म धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा अरू हामी सहकार्य गर्न सकौँ यही नै मेरो। धन्यवाद। लाल सलाम।
नमस्कार।